छ भन्ने समाचारमा सुन्न आएको छ।
यो किसिमको विकासको निर्माण गतिले चाहिँ चाँडोभन्दा चाँडो सार्थकता प्राप्त गरोस्।
यता साइडपट्टि पनि तपाईँले देखिरहनु भएको छ, कामलाई निरन्तरता दिइरहेको छ।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस भ्लगमा पनि स्वागत छ। आजको यस भ्लगमा हामीले रिङ रोड फेज 2 को कन्स्ट्रक्सन फिल्डबाट नै तपाईँहरूलाई प्रत्यक्ष स्वागत गर्न पाइरहेका छौँ। आजको भ्लग यही विषयवस्तुमा सम्बन्धित रहेको छ। यो भ्लगलाई पनि तपाईँहरूले मन पराइदिनु हुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मभन्दा पछाडि तपाईँले तल यो रिङ रोड फेज 2 को निर्माण कामहरू सञ्चालन भइरहेको देखिरहनु भएको छ। चाइना सरकारले अनुदानमा बनाइदिने यो रिङ रोड फेज 2 को कार्यक्रम पनि सुचारू भइसकेको छ। यसका निम्ति चाहिँ हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। यसरी रिङ रोड फेज 2 को निर्माण कार्य निरन्तर चलिरहेको छ। यो किसिमको विकासको निर्माण गतिले चाहिँ चाँडोभन्दा चाँडो सार्थकता प्राप्त गरोस्। यहाँ यो क्षेत्रमा अहिले धुलो मैलो र ट्राफिक जाम बढी मात्रामा रहेको छ। यो पनि पूर्ण रूपमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कम्प्लिट होस् भन्ने हाम्रो चाहनाका साथ आजको यस भ्लगमा पनि मैले तपाईँलाई स्वागत गरेँ। यो भ्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानल पनि सब्सक्राइब गर्नुहोला। वास्तवमा मैले देखाउनु पर्ने कुरो चाहिँ के हो भनेदेखि हामी निर्माण कार्यलाई चाहिँ यति चाँडो तरिकाले सुरुवात गर्छौँ, तर यसको फिनिसिङ टच दिन चाहिँ हामीले सकिरहेका छैनौँ। नेपालको सबभन्दा समस्या भनेकै यही हो। हामीले काठमाडौँ भ्यू टावर सुरुवात गऱ्यौँ, तर अहिले 12 वर्षसम्म त्यो कम्प्लिट हुन सकेका छैन। त्यस्तै गरी विभिन्न किसिमका राष्ट्रिय गौरवका आयोजनाहरू हामीले तदारुकताको साथ सुरु गर्छौँ, तर बिचमा आएर हामीमा खैलबैलो हुन्छ, भ्रष्टाचार भयो भन्छ, के के भयो भन्छ। त्यसैले गर्दा निर्माण कार्यहरू रोकिरहेछ। तपाईँले पनि देखिरहनु भएको छ, मभन्दा पछाडि यो रिङ रोड फेज सेकेन्डको काम भइरहेको छ। यो काम पनि अब नेपाल सरकारले यो नसिद्धिन्जेलसम्म फिनिसिङ टच दिने हिसाबले चाहिँ काम सम्पन्न होस्। यो बिचमा छोड्ने, लापरवाही हुने यस्तो किसिमको काम नहोस्। तपाईँले देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् त, अलिकति पानी पर्ने बित्तिकै यतिकै हिलो भइरहेको छ। अब भोलि पर्सि पुरै के भन्छ त साउन भदौमा चाहिँ पानी पर्दाखेरि, असारमा पानी पर्दाखेरि यो ठाउँको हिलामे स्थिति के हुन्छ होला, उतापट्टिको रोडको स्थिति के हुन्छ होला। त्यसैले गर्दा यो बर्खाको सिजनमा आएर यसरी काम सुरु गर्ने भन्दा योभन्दा अगाडि नै तम तयारका साथ यसलाई नसिद्धिन्जेलसम्म निरन्तर लागिरहनुपर्छ। कति कामदार चाहिन्छ, ठेकेदारलाई कति झकझकाउनुपर्छ, नीति तथा कार्यक्रम बनाउने ठाउँमा चाहिँ कसरी सक्रियता जनाउनुपर्छ, त्यो सबै तदारुकता चाहिँ अगाडि बढोस्। अनि त्यसपछि मात्र देश बन्नेछ। होइन भनेदेखि चाहिँ काम सुरुवात गर्ने तर कम्प्लिट नदिने हो भने यसलाई लागत पनि बढ्नेछ, खर्च पनि बढ्नेछ, जसले गर्दा देशलाई बोझिलो पर्नेछ, जनतामाथि कर राजस्व अझै पनि थप्दै जानेछ। त्यो अन्त्य हामीले गर्नुपर्नेछ। यो मैले तपाईँलाई देखाएको दृश्य भनेको महाराजगञ्ज चक्रपथ साइडतिरको हो। तर जे भए पनि खुसी चाहिँ लागिरहेछ। कारण किन त भन्दाखेरि ढिलै भए पनि रिङ रोड फेज 2 को कार्यक्रम सञ्चालन भइरहेको छ। निर्माणाधीन अवस्थामै हामी छौँ। अहिले स्थलगत रिपोर्ट तपाईँलाई गरिरहेको छु, तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि पनि हो। यसरी निर्माण गतिले चाहिँ निर्माणले गति पक्रिनुपर्छ, तर यसलाई फिनिसिङ टच दिन चाहिँ नेपालको अलिकति समस्या छ। मैले अघि पनि यो कुरोलाई तपाईँलाई अवगत गराइसकेँ। काम हामी सुरु गर्छौँ तर नीतिगत कुराहरूमा अल्झेर बस्छौँ कम्प्लिट गर्नका लागि। योबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यस्ता किसिमका कामहरू हामीले समयमै सुचारू गर्न सक्नु हुनुपर्छ र समयमै सिद्ध्याउन सक्नु हुनुपर्छ। यसरी नेपाल सरकारले विगतमा नै यो साइडहरू चाहिँ यत्तिको क्लियर गरिदिएको भए चाइना सरकारले अहिलेसम्म बनाइसक्थ्यो होला। चाइना सरकारले नै त्यही भनिसकेको थियो। रिङ रोड फेज नम्बर 1 को कार्यक्रम सञ्चालन गर्दाखेरि 6 वर्ष लागेको थियो। कारण किनभने साइडहरू क्लियर गरेको थिएन। त्यसैले त्यहाँबाट पाठ सिक्दै चाइना सरकारले के भनेको थियो भने हामी अनुदानमा तिमीलाई अब रिङ रोड त बनाइदिन्छौँ, तर यो रिङ रोड फेज 2मा चाहिँ सर्वप्रथम यस्ता किसिमका साइडहरू क्लियर गर्नु पर्यो, जस्तै ढलको, होइन। अनि के भन्छ भन्दा बत्तीको यी पोलहरू सबै सारिदिनु पर्यो, यहाँ भएको संरचना सबै हटाइदिनु पर्यो भनेर चाइना सरकारले नेपाल सरकारलाई यो विषयवस्तुमा पहिले प्रस्ताव राखेको थियो र नेपाल सरकारले यो अलि ढिलो गरेर काम गर्यो। यो रिङ रोड फेज 1 सिद्धिएको 6 वर्षपछि बल्ल यसरी काम सुरु हुँदैछ। ल हेर्नुहोस् त, अलिकति पानी पर्ने बित्तिकै यस्तो पानी जमेको छ, यहाँ निकास हुन सकिरहेको छैन। अब भोलि पर्सि बर्खा लाग्ने बित्तिकै यहाँको स्थिति के हुन्छ होला तपाईँ सोझै अनुमान गर्न सक्नुहुनेछ। अब प्री मनसुनमै यतिको हिलामी भएको छ भने भोलि पर्सि असार साउन भदौमा चाहिँ यो तपाईँको अहिले बनाइरहेको यो पुरा कम्प्लिट गर्न सकेन भने, कालोपत्रे गर्न सकेन भने यहाँ कति धेरै डुबान पर्छ होला, कति धेरै हिलो मैलो हुन्छ होला, त्यसले पारिपट्टिको मेन रोडलाई पनि कति असर गर्छ होला, वारिपट्टिको बस्तीहरूलाई पनि कति असर गर्छ होला। यसको बारेमा सरकार सचेत हुनुपर्छ होइन। निर्माण गर्ने भन्दैमा मात्र हुँदैन, यसले जनतालाई दुःख दिन चाहिँ भएन। यो चाहिँ धुम्बराई क्षेत्र हो, यो धुम्बराईनिर बनाएको यो ढलको काम हो। अब यहाँसम्म त यो मूल रोड नै हुनेछ। यो बिचमा पारी तपाईँको 4 लेनको बाटो हो भने यो पनि मूल रोड नै हुनेछ। त्यसभन्दा पछाडि तपाईँले यहाँ वाल देखिरहनु भएको छ, यो वालबाट यता बाहिरको साइड भनेको सर्भिस ट्र्याक हुनेछ। यो चाहिँ नेपाल सरकारले नै पिच गर्नुपर्नेछ सम्झौता अनुसार। अहिले हामी सर्भिस ट्र्याक वरिपरिको विषयवस्तुलाई तपाईँले जानकारी गराउँदैछौँ। यो सर्भिस ट्र्याक चाहिँ नेपाल सरकारले नै पिच गर्नुपर्नेछ, यो चाहिँ क्लियर गर्नुपर्छ। यहाँ बिजुली बत्तीहरूको सबैको यतापट्टि सारिरहेको छ, यसको सबै के भन्छ त साइड क्लियर गरेपछि मात्र हामी फेज सेकेन्ड बनाउँछौँ भनेर चाइना सरकारले नेपाल सरकारलाई भनिसकेको छ। त्यसैले अनुदानमा पाउने चिजमा पनि हामीले जुन किसिमको सम्झौता गरेका छौँ त्यो सम्झौता अनुसार काम नगर्दाखेरि आज हामी धेरै ढिलो भइसकेका छौँ। तर अहिलेसम्म भने नेपाल सरकारले यो सर्भिस ट्र्याक, यतापट्टिको सर्भिस ट्र्याकलाई चाहिँ कम्प्लिट गरिसक्नुपर्ने, त्यो कम्प्लिट हुन सकिरहेको छैन।
तर हामीले यहाँ पर्याप्त मात्रामा कामदारहरू चाहिँ देखिरहेका छैनौँ। यो ढिलो गतिले चलिरहेको छ, बर्खा सुरु हुन थालिसकेको छ। यस्तो गतिले कामले कहिले सार्थकता पाउँछ होला? तपाईँहरू पनि यो विषयवस्तुमा केही जिज्ञासा छ भने अब कमेन्ट गर्न सक्नुहुनेछ।
रिङ रोड फेज 2 को काम सुरु भइसकेको छ। यो कामले पनि निरन्तरता पाओस्, फेरि बिचमा केही समस्या आयो भनेर यसमा अवरोध खडा गर्ने काम चाहिँ नहोस्, यो चाहिँ समयमा नै सम्पन्न होस्। तपाईँले मभन्दा पछाडिको वस्तुस्थिति पनि देखिरहनु भएको छ है, निर्माणधीन अवस्थामै छ। अब यो चाँडोभन्दा चाँडो सम्पन्न भएर चाहिँ यहाँ हामी धुलो मैलो र यो ट्राफिक जामबाट मुक्त हुन पाओस् यो क्षेत्र। यो महाराजगञ्ज चोकबाट वसुन्धरा साइडपट्टिको रिङ रोडमा हेर्नुहोस् त, बाटोमै ढल फुटेर यस्तो बिजोग अवस्था छ। अहिले हामी वसुन्धरा चोकमा छौँ। यो वसुन्धरा चोकको यही ठाउँबाट चाहिँ हेर्नुहोस्, यो रिङ रोडको सर्भिस ट्र्याकको कामहरू भइरहेको छ। यो अहिले मैले देखाएको दृश्य चाहिँ वसुन्धरा चोकबाट गोङ्गोबु बस पार्कतिरको यो रिङ रोडको बनाइरहेको क्षेत्र हो। अब साइड साइडमा निर्माण सामग्री थुपारेको पनि तपाईँले देखिरहनु भएको छ। हामीले महानगरपालिका त भन्यौँ, हेर्नुहोस् त महानगरपालिका व्यवस्थित छ त। अहिले पानी नपर्दाखेरि यस्तो लथालिङ्ग भत्ताभुङ्ग छ। मभन्दा पछाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो छेउछेउ भनेको चाहिँ यो सर्भिस ट्र्याक हो। सर्भिस ट्र्याकमा तपाईँको त्यहाँनिर अब निर्माण सामग्रीहरू पनि थुपारिरहेछ। अब 1-1.5 महिनाभित्रमा यहाँनिर मनसुन पनि हुनेछ, पानी धेरै पर्नेछ। त्यो बेला यहाँको स्थिति के हुने होला, हिलो मैलो कतिको हुने होला, तपाईँ आफै पनि विचार गर्न सक्नुहुन्छ। हिजो अस्तिको पानीले गर्दा त यति धेरै हिलो मैलो भएको छन्, आज यी घाम लागेकोले गर्दाखेरि धुलो धुवाँ भइसक्यो है। अब यो रिङ रोड फेज 2 को निर्माण काम हो भने फेज 1 को काम सिद्धिएको चाहिँ 6 वर्ष भयो। 6 वर्ष पछाडि यो काम फेज 2 को सुरु हुँदैछ भनेपछि अब हामी विकास निर्माणका काममा कति फास्ट छौँ, कति लेट छौँ भन्ने कुरो तपाईँले देखिहाल्नुभयो। यो विषयवस्तुमा पनि तपाईँलाई केही जिज्ञासा राख्नु छ भने कमेन्ट गरिदिनु होला। साथसाथै यो भ्लगलाई पनि बढीभन्दा बढी लाइक सेयर पनि गरिदिनु होला। साथसाथै हामी पनि नयाँ छौँ, तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यस्तै किसिमका हामी ब्लगहरू निर्माण गर्दै गइरहेका छौँ। तपाईँले साथ समर्थन दिइरहनु भएको छ। आगामी दिनमा पनि तपाईँले यसै गरी साथ समर्थन दिनुहुन्छ भने हामी अपेक्षा गर्दछौँ। अब हिजो परेको पानी अहिलेसम्म सुक्न नसकेर यस्तो छ स्थिति। ल हेर्नुहोस्, भनेपछि भोलि पर्सि बर्खामा हालत के होला। ल उहाँहरूले यसो ट्रकभरि माटो लगेर गइरहनु भएको छ। यो ठाउँलाई साइड क्लियर गर्नको लागि उहाँहरूले यसरी काम गरिरहनु भएको छ। यो पनि यो रिङ रोड 2कै काम रहेको छ। यो जब यो साइडहरू सबै क्लियर हुन्छ त्यसपछि चाइनाले यहाँनिर निर्माण कार्य सुरु गर्नेछन्। अहिले निर्माणाधीन अवस्थामा रहेको रिङ रोड फेज 2को यो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यो ब्लगलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। आज हामीले यसबारेमा तपाईँलाई बढी मात्रामा जानकारी गराएँ र अन्य दिनमा पनि अन्य विषयवस्तुमा हामीले यसै गरी तपाईँहरूलाई ब्लग निर्माण गर्दै जानेछौँ। यति भन्दै आजको यस ब्लगलाई पनि हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद।